आदरणीय दर्शक महानुभावहरू, श्रावण महिना अत्यन्त पावन र पवित्र महिना हो। यति बेला श्रावण महिनाभरि नै विभिन्न तीर्थस्थलहरूमा जलार्पण गर्नका लागि भक्तजनहरू पुगेको दृश्य हामी देख्छौँ र विशेष गरी श्रावणको पनि सोमबार एउटा पवित्र र पावन दिन मानिन्छ। विभिन्न तीर्थस्थलमा अथवा विभिन्न मठ मन्दिरमा शिवलिङ्गमा जलार्पण गर्नका लागि विभिन्न क्षेत्रबाट भक्तजनहरू आउने गर्दछन्। अहिले हामी रूपन्देही जिल्लाको बुटवल महानगरपालिका वार्ड नम्बर 12 मा अवस्थित यो श्री स्वामीनारायण मुक्तिनाथ धामको विशेष पवित्र पावन तीर्थस्थलमा आइपुगेका छौँ। यो अत्यन्त पावन, अत्यन्त महत्त्वपूर्ण स्थल पनि हो। थोरै जग्गाभित्र, थोरै पेरिफेरीभित्र अत्यन्त महत्त्वका साथ यहाँ मन्दिरलाई व्यवस्थित गरिएको छ। यहाँ विशेष गरी यहाँका दृश्यहरू, यहाँ विशेष दर्शनका लागि श्रद्धालु भक्तजनहरू विभिन्न स्थलबाट आउने गर्छन् र विशेष यहाँको पावन दृश्य, यहाँको महत्त्वपूर्ण स्थलको विषयमा हामी यहाँहरूलाई विशेष जानकारी गराउँदैछौँ। यो तपाईँ देख्न सक्नुहुन्छ, यो श्री मुक्तिनाथ मन्दिर विशेष मन्दिर पनि हो, जुन मन्दिर हामीले यहाँहरूको बिचमा देखाइरहेका छौँ, जुन तपाईँ देख्न सक्नुहुन्छ। र सँगसँगै यहाँ विशेष गरी यतातिर अर्को हनुमानको मन्दिर अवस्थित छ भने यो हनुमानको मन्दिरभन्दा पछाडिपट्टि विशेष गरी 108 धारा, जहाँ जुन धारामा स्नान गर्नाले पुण्य प्राप्ति हुन्छ भन्ने धार्मिक विश्वास पनि छ। यही विश्वासलाई आत्मसात गर्दै म श्रद्धेय श्रद्धालु भक्तजनहरू, या अहिले भक्तजनहरू छाता ओढेर भए पनि 108 धारामा स्नान गर्न र त्यहाँबाट जल ल्याएर विशेष शिवलिङ्गमा जलार्पण गर्नका लागि भक्तजनहरू अगाडि बढिरहेको हामी यो दृश्य देख्न सक्छौँ। यद्यपि आकाशबाट पनि वृष्टि भइरहेको छ, आकाशबाट वृष्टि भए पनि त्यो पानीको कुनै प्रवाह छैन, किनकि श्रद्धा सबैभन्दा ठुलो कुरा हो। भगवान्प्रति आस्था राख्नेहरूलाई पानीले केही प्रभाव पार्दो रहेनछ भन्ने कुरा हामी यो देखिरहेका छौँ। आदरणीय महानुभावहरू, यो विशेष यो जुन गेट छ तपाईँ यो देख्न सक्नुहुन्छ। यो गेटबाट मूल मन्दिरमा हामी प्रवेश गर्न सक्छौँ। यहाँबाट नि मुक्तिनाथ भगवानको विशेष स्वामीनारायण मुक्तिनाथ भगवानको यो विशेष मन्दिरमा यहाँबाट प्रवेश गरिन्छ। तपाईँ यो देख्न सक्नुहुन्छ। यसरी नै हामी अगाडिको दृश्य आदरणीय महानुभावहरू, अहिले श्रद्धालु भक्तजनहरू यो मन्दिरमा दर्शन गर्नको लागि, शिवलिङ्गमा जलार्पण गर्नको लागि विभिन्न ठाउँबाट आएको दृश्य हामी देख्छौँ। उहाँहरू स्नान गरेसँगै जलार्पण गर्नको लागि अब हामी अलिकति दृश्य घुमाउँछौँ। अब यो लामबद्ध भएर मूल शिवलिङ्गमा जलार्पण गर्नको लागि भक्तजनहरू अहिले अगाडि बढिरहेको हामी देख्छौँ। र विशेष विशेष आदरणीय महानुभावहरू, यो तपाईँ देख्न सक्नुहुन्छ। यो विशेष गरी मुक्तिनाथ धामको एउटा विशेषतै हो। यहाँ जुन खालको शिवलिङ्ग स्थापना गरिएको छ, नेपालमा कमै भेटिन्छन् यस्ता शिवलिङ्गको जुन महिमा र गरिमा हामी सहजै बुझ्न सक्छौँ। र अहिले पनि लामबद्ध भएर भक्तजनहरू यो शिवलिङ्गको मा जलार्पण गर्नका लागि उहाँहरू लामबद्ध भएर उभिराख्नु भएको छ। यो हामी सहजै देख्न सक्छौँ। जुन बोलबमको मन्त्र उच्चारण गरेसँगै उहाँहरू मूल शिवलिङ्गमा जलार्पण गर्नको लागि माथिसम्म लामबद्ध भएर उभिराख्नु भएको छ। र आदरणीय महानुभावहरू, हामी यो दृश्यलाई यहाँहरूको बिचमा प्रस्तुत गरिरहेका छौँ, जुन तपाईँ देखिराख्नु भएको छ। श्रावण महिना आफैमा पावन, आफैमा एउटा पवित्र महिना हो, किनकि जताततै हरियाली पनि वातावरण, एकातर्फ आकाशबाट वृष्टि भइरहने, यसले गर्दा पनि यसको महिमा अलगै छ। अहिले जब शिवलिङ्गमा जलार्पण गरिसकेपछि भक्तजनहरू तल झरेर विशेष आरती गर्ने, अगरबत्ती जलाउने यो कार्यमा सरिक भएको दृश्य पनि हामी यहाँ देख्छौँ। तपाईँ देखिराख्नु भएको छ। यही बाटो हुँदै, यही मार्ग हुँदै माथिसम्म जलार्पण गर्नको लागि भक्तजनहरू पुग्नुहुन्छ, जुन विशेष शिवलिङ्ग यहाँ स्थापना गरिएको छ, जुन तपाईँ देख्न सक्नुहुन्छ। र सुरक्षाकर्मी मित्रहरूले पनि यो सुरक्षा प्रबन्धमा विशेष ध्यान दिएको हामी देख्छौँ। पानीको प्रवाह नगरिकन यो व्यवस्थापन उहाँहरूले गरिराख्नु भएको छ। र हामी बिस्तारै बिस्तारै अब हामी यो जहाँ शिवलिङ्गमा जलार्पण गर्नको लागि भक्तजनहरू लामबद्ध भएर उभिनु भएको छ, त्यो दृश्यतर्फ यहाँहरूलाई केन्द्रित गर्ने तयारीमा हामी जुटिरहेका छौँ। र अब हामी बिस्तारै सिँढी चढ्छौँ। यो सिँढी चढ्दै हामी जब माथि पुग्छौँ त्यो दृश्य हामी आदरणीय महानुभावलाई सहजै देखाउँछौँ। र हामी केही दृश्य हल्लिएको पनि हुनसक्छ, किनकि हामी यो उकालो चढिरहेका छौँ, किनकि सिँढीको माध्यमबाट अगाडि हामी बढिरहेका छौँ। आदरणीय महानुभावहरू, वास्तवमा श्रावण महिनाभरि नै हामी विभिन्न तीर्थस्थलबाट, नेपालका महत्त्वपूर्ण तीर्थस्थलबाट यसरी नै हामी प्रस्तुत भइरहेका छौँ। र अहिले हामी मुक्तिनाथ धाम, स्वामीनारायण मुक्तिनाथ धाम एउटा यो क्षेत्रकै एउटा गरिमा बोकेको, यो क्षेत्रकै छुट्टै पहिचान र परिचय बोकेको एउटा तीर्थस्थल पनि हो। र हामी त्यो जलार्पण गरिसकेपछि यहाँका भक्तहरूको प्रतिक्रिया पनि सँगसँगै जोड्नेछौँ। आदरणीय महानुभावहरू, हामी बिस्तारै बिस्तारै अहिले मूल शिवलिङ्ग जहाँबाट जलार्पण गरिन्छ त्यो ठाउँसम्म हामी पुग्दैछौँ, किनकि यी सबै दृश्यहरू हेरिसकेपछि नेपाल धार्मिक दृष्टिकोणले हाम्रो वैदिक सनातन हिन्दू धर्मले के सिकाएको छ, कसरी संस्कारी बन्नुपर्छ भन्ने सिकाएको छ भन्ने हामी सहजै अनुमान गर्न सक्छौँ। र अहिले के युवा युवती, के ज्येष्ठ नागरिक समाजका हरेकलाई भगवानप्रतिको आस्था छ। अहिले जुन दृश्य मूल शिवलिङ्गमा जलार्पण गरेको दृश्य हामी देख्छौँ। यद्यपि आकाशबाट पनि वृष्टि भइरहेको छ, किनकि यो पृथ्वीलाई एउटा सिङ्गो शिवलिङ्गको रूपमा पनि मान्ने गरिन्छ। र अहिले हामी यो देखिरहेका छौँ जहाँ यो मुक्तिनाथ धामको मात्र होइन कि यो राष्ट्रकै गरिमा बोकेको एउटा सशक्त धामको रूपमा यो धाम परिचित छ। र अहिले भक्तजनहरू यसरी जल चढाउँदै हुनुहुन्छ, देख्नु भएको छ, फुलहरू चढाउँदै हुनुहुन्छ। र अहिले जुन जल चढाएको दृश्य हामी तपाईँलाई देखाउँदैछौँ र जल यसरी काबरमा होस् या कलशमा होस्, उहाँहरू जल ल्याएर यसरी भगवान्प्रति आफ्नो मनोकामना, मनोरथ पुरा होस् भनेर यसरी जल चढाउँदै हुनुहुन्छ। यसरी टिका र प्रसाद पनि भगवान्लाई चढाउँदै हुनुहुन्छ, किनकि यो विशेष हाम्रो संस्कार हो। आफ्नो तरिकाबाट पूजा गर्ने प्रचलन हुन्छ, आफ्नो तरिकाबाट पूजा गर्ने प्रचलन हुन्छ, किनकि यो भक्ति र शक्तिले नै मानिसलाई अगाडि बढ्ने प्रेरणा जगाउँछ। नरिवल फुटालेर नरिवलभित्रको जल पनि र विशेष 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 सकबर हे भगवान मनोरथ पुरा होस्, मन्दिरलाई फोहोरो गराउनु हुँदैन, मन्दिरलाई सफा राख्नुपर्छ भन्ने यहाँका आयोजकको भनाइ पनि हो। यो जुन पछाडि ब्याकग्राउन्डमा हामी सुनिरहेका छौँ यति बेला आदरणीय महानुभावहरू। र यो जल जुन नरिवल फोडेको जल, त्यो भित्रको जललाई अहिले चढाउने कार्य अगाडि बढिरहेको छ। अब हामी केही भक्तजनहरूको भनाइलाई पनि हामी यो बिचमा जोड्दैछौँ, को कहाँबाट आउनुभयो र सँगै उहाँहरूको मनोइच्छा के छ। यहाँको शुभ नाम? यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम देवी पुलामी, बुटोलबाट आएको।
देवीजी बुटोलबाट आउनुभयो, के के लिएर आउनु भएको छ पूजा सामग्री?
मैले घरबाट पूजा अक्षताहरू, फुल, नरिवल, बेलपत्रहरू, पैसाहरू, नैवेद्यहरू।
बिहान कति बजीबाट लाइनमा बस्नु भएको छ?
1 घन्टा भयो। हजुर।
के छ आज नढाँटी भनिदिनुहोस् त। अब शिवलिङ्ग नजिक हुनुहुन्छ तपाईँ, जल चढाउने तयारीमा हुनुहुन्छ, भगवान्सँग के माग्दै हुनुहुन्छ?
सधैँ फलिफाप होस्, सधैँभरि राम्रो होस्, हाम्रो मनोकामना सधैँ पुरा होस्, सधैँभरिको लागि सबैलाई पुण्य होस् भनेर माग्छु।
विचारको लागि धन्यवाद।
हजुर।
यहाँको शुभ नाम?
मेरो नाम सुशील पुलामी मगर।
कहाँबाट आउनुभयो?
म बुटोलदेखि नै हो।
यसरी योभन्दा अगाडि पनि जल चढाउन आउनु भएको थियो?
हजुर, योभन्दा अगाडि उहाँ पनि आएको थिएँ, बोलबममा पर्वतिर पनि आएको थिएँ, अहिले यहाँ आउँदैछु।
अब यो धर्मकर्म अलि ज्येष्ठ नागरिक भइसकेपछि 50 वर्ष नागेपछि गर्ने भन्ने विश्वास पनि छ नि मान्छेलाई, तर तपाईँ युवा नै हुनुहुन्छ, यस्तो भाव कसरी पैदा भयो?
अब धर्मकर्म भनेको त आफ्नो मनदेखि हो, चाहे उमेरले त के हेर्दैन होइन, त्यो सानोदेखि लागेको बानी भएर धर्म सबैले गर्नुपर्छ, चाहे सानो होस् चाहे ठुलो होस् चाहे ज्येष्ठ नागरिक किन होस्, सबैले गर्नुपर्छ।
तपाईँ आज मन्दिरमा जल चढाउँदै हुनुहुन्छ, शिवलिङ्गमा जल चढाउँदै हुनुहुन्छ, भगवान्सँग के माग्नुहुन्छ?
भगवान्को लागि त्यही हो, आफ्नो परिवारको लागि शुभ होस्, राम्रो होस्, समृद्धि होस्, त्यही त हो। आफ्नो सुस्वास्थ्यको कामना त्यही हो।
यति बेला एकजना दिदी कलश लिएर आउनु भएको छ। यहाँको शुभ नाम?
सबैलाई नमस्कार, मेरो नाम एम कुमारी बुढा,
कहाँबाट आउनुभयो?
टोलदेखि आएको। हजुर, 4 बजे आएको, परेवा गएर आएको।
कति बजी आउनु भएको थियो यहाँ?
हजुर,
के चाहिँ के के ल्याउनु भएको छ आज? देख्दैछु म, स्याउ पनि देखाएको छु, अनि यतातिर नरिवल पनि छ। आज भगवान्सँग के माग्दै हुनुहुन्छ?
सधैँ अब त्यही सुस्वास्थ्य होइन, सबैलाई राम्रो होस् त्यही नै हो।
कतिपय यो मन्दिर जाउँ कि नजाउँ, जल चढाउँ कि नचढाउँ भनेर घरमा बस्छन् नि, तिनीहरू तपाईँ के भन्नुहुन्छ?
अब सबैलाई अब आफ्नो मनको इच्छा होइन, विश्वास हो होइन। अब कसैलाई इच्छा लाग्छ मन्दिर जाने, कसैलाई लाग्दैन। एउटा अब भगवान् भने सबै अब विश्वास नै भनेर बस्छन्, कसैलाई आउनु मन लाग्छ, त्यस्तै हो।
यहाँलाई धन्यवाद।
हस् त।
र सँगसँगै एकजना दिदी, यहाँको शुभ नाम?
कल्पना आचार्य छेत्री।
कहाँबाट आउनुभयो?
म बुटोलबाट।
बुटोलबाट आउनुभयो। आज धेरै बुटोलका भक्तहरू आउनु भएको छ। जल उहीँबाट ल्याउनु भयो कि यहाँ उठाउनु भयो?
यहीँ उठाएको।
पानीमा भिज्नु भयो है? पानीमा भिजे नि प्रभाव छैन?
छैन आज।
कतिको सन्तुष्ट, कति खुसी हुनुहुन्छ मन्दिर अथवा भगवानको शिवलिङ्ग नजिक रहँदाखेरि?
मन सन्तोष भएरै आउने त हो नि, खुसी भएरै आउने हो।
आज के के ल्याउनु भएको छ त पूजा गर्नको लागि?
पूजाको थाली, फुल, बेलपत्र, जल, दुध ल्याइएको छ।
एकदम विश्वास छ है?
लाग्छ,
विश्वास लाग्यो।
लाग्छ।
विचारको लागि धन्यवाद।
धन्यवाद।
र आदरणीय महानुभावहरू, हामी विभिन्न व्यक्तित्वसँग पनि कुराकानी गऱ्यौँ। उहाँहरूका आफ्नै खालका चाहना, आफ्नै खालका इच्छा छन्। भगवान भनेको विश्वास हो, आस्था र विश्वासले मन्दिर आइन्छ र आफ्ना आफ्ना सामग्री ल्याएर हामी पूजा गर्न आएका छौँ भन्ने उहाँहरूको अभिव्यक्ति हामीले श्रवण गऱ्यौँ। र अहिले पनि तलसम्म यो सिँढीमा तपाईँ दृश्य देख्न सक्नुहुन्छ र भक्तजनहरू लामबद्ध भएर माथि सम्म उहाँहरू जल लिएर आइराख्नु भएको छ। हामी बिस्तारै यो सिँढीबाट अब तलतिर हामी झर्दैछौँ। जुन दृश्य यो स्वामीनारायण मुक्तिनाथ धामको मूल मन्दिरको दृश्य हामी देख्न सक्छौँ। आकाशबाट पानी परिरहेको छ। यस्तो सुन्दर, यति अनुपम, यति रमणीय वातावरण छ, किनकि मन्दिर मन्दिर हो। वैदिक सनातन हिन्दू धर्मले आस्थावान बन, सतचरित्रवान बन भनेर हामीलाई सिकाएको छ। त्यसैले पनि भक्तजनहरू बिहानैदेखि लामबद्ध भएर आफ्नो कर्ममा जुटिराख्नु भएको छ। हामी जुन दृश्य देखिरहेका छौँ यो श्री स्वामीनारायण मुक्तिनाथ धामको विशेष शिवलिङ्ग नेपालको एउटा अनुपम धाम पनि हो र अनुपम धाममा स्थापित यो विशेष शिवलिङ्ग नेपालमा थोरै मात्र यस्ता दृश्यहरू हामी देख्न पाउँछौँ। यो ब्रह्मनिष्ठ सन्त शिरोमणि स्वामी लोकानन्दजीको विशेष पहलमा यहाँ स्थापना गरिएको हो। भक्तजनको उपस्थितिले यो अझै सशक्त बनेको छ। हामी अब सन्त निवासतर्फ प्रवेश गर्दैछौँ, जहाँ श्री ब्रह्मनिष्ठ सन्त शिरोमणि श्री 1008 स्वामी लोकानन्दजीको निवास ध्यान कक्षमा हामी प्रवेश गर्दैछौँ। विशेष यहाँ भित्ताहरूमा थुप्रै त्यस्ता जीवन उपयोगी वाक्यांशहरू लेखिएको छ। हामी देख्न सक्छौँ सहजैसम्म एक व्यक्तिलाई मात्र असल बनाउन सके उसले सारा संसारको कल्याण गर्दछ। एउटा व्यक्ति बदलियो भने समाज बदलिन्छ। यस्ता बटुकहरू अहिले यो दृश्य यो बाटो हुँदै यो सिँढीबाट उकाली चढिरहेका छन्। अब बिस्तारै हामी स्वामीजीको कक्षमा पुग्दैछौँ। त्यहाँ पुगिसकेपछि स्वामीजीका केही वचन यहाँहरूको बिचमा हामी प्रस्तुत गर्नेछौँ। यो विशेष सत्सङ्ग हल हो जहाँ स्वामीजीले बेला बेलामा यहाँबाट प्रवचन दिनुहुन्छ। हामी यो देख्न सक्छौँ। श्री स्वामीनारायण मुक्तिनाथ धामको यो सत्सङ्ग हल जहाँ सयौँ भक्तहरू स्वामीजीका आशीर्वचन श्रवणका निम्ति यहाँ आउने गर्दछन्। जुन कक्षमा, जुन आसनमा बसेर स्वामीजीले महत्त्वपूर्ण जीवन उपयोगी वचनहरू दिएको हामी सुन्छौँ, श्रवण गर्छौँ र जीवनमा थुप्रै लाभ हामीले लिन सक्छौँ। यो दृश्य हामी देख्न सक्छौँ। स्वामीजी जुन आसनमा बसेर आउने भक्तहरूलाई यसरी नै आशीर्वाद दिनुहुन्छ। स्वामीजी हरेक दिन यसरी नै भक्तजनहरू आउने गर्छन् र स्वामीजीले रुद्राक्षको मालासहित भक्तजनको जीवनमा कल्याण होस्, भक्तिको मार्गमा लाग्ने प्रेरणा मिलोस्, छलकपट गर्ने कहिले पनि मनमा मस्तिष्कमा नआओस् भनेर आशीर्वचन दिनुहुन्छ स्वामीजी यसरी नै। र सँगसँगै विभिन्न स्थलबाट भक्तजनहरू पाल्नुहुन्छ। यहाँ वरिष्ठ पत्रकारहरूदेखि लिएर विभिन्न व्यक्तित्वहरू यहाँ पाल्नुहुन्छ र हामी यो देखिरहेका छौँ यो दृश्य। र सँगसँगै हामीले सुरक्षाकर्मी मित्रहरू पनि यहाँ स्वामीजीको आशीर्वचन, आशीर्वाद र टीकाकरणको लागि आएको हामी देख्ने गर्छौँ। विभिन्न भक्तहरूको यो उपस्थितिले पनि यो ठाउँ पावन बनेको छ, किनकि सन्तको चरण स्पर्श गर्दा पनि थुप्रै आनन्दको अनुभूति हुन्छ भन्ने खालको मानिसहरू अनुभूत गर्न सक्छन्। र सँगसँगै बुद्ध समुदाय टेलिभिजनका कार्यकारी अधिकृत विष्णु दाजु आज विशेष नेतृत्वमा यो ठाउँसम्म दाजुको विशेष उपस्थिति छ। बेला बेलामा सन्तसँग उहाँ परामर्श लिनुहुन्छ जीवनको गतिलाई कसरी अगाडि लैजाने भनेर। र आदरणीय महानुभावहरू, यो जुन परिदृश्य हामी देख्न सक्छौँ, यहाँ थुप्रै भक्तहरू बिहानैदेखि यो टीकाकरणको लागि, आशीर्वचनको लागि, आशीर्वादको लागि यो ठाउँसम्म आएको हामी पाउने गर्छौँ। यो अहिले पनि यो भरिभराउ छ यो हल, जहाँ स्वामीजी बसेर वचन दिनुहुन्छ, जीवनमा सही कर्म गर, सही बाटोमा लाग, एक दिन बाँच्नु छ भने सही तरिकाले बाँच, मरेर जाँदा केही ल्याइँदैन। सन्त स्वामीजीको यही वचन हो। अब यही प्रसङ्गमा स्वामीजीसँग हामी केही स्वामीजीका वचनलाई हामी जोड्दैछौँ।
भवसम्भवभीतभेदनं सुखसम्पत्करुणानिकेतनं व्रतदानतपः क्रियाफलं सहजानन्दगुरुं भजे सदा। भगवान निर्गुण निराकार सगुण साकार रूपमा प्रत्यक्ष अनि परोक्ष रूपमा हुनुहुन्छ। कहिले भगवानलाई सगुण साकारको रूपमा, कहिले भगवानलाई निर्गुण निराकारको रूपमा हामी उपासना गर्छौँ, प्रार्थना गर्छौँ, पूजन गर्छौँ, भगवानको याचना गर्छौँ। यो हाम्रो वैदिक परम्परा हो, संस्कृति हो। सनातन पद्धतिमा यही कुरो भनेको छ कि भगवानका हरेक रूपहरूलाई हरेक तरिकाले हामीले मान्नुपर्छ। अब श्रावण महिनाको जो प्रसङ्ग आइरहेको छ, यो श्रावण महिना यसै त पवित्र महिना हो जहाँ पृथ्वीलाई आकाशगङ्गाबाट जलवृष्टि हुन्छ, पृथ्वीमा सृष्टि आरम्भ हुन्छ। यस सृष्टिसँगै परमात्माको यहाँ सदृष्टि पनि परेको हुन्छ। यसमा आध्यात्मिक पक्ष अनि पौराणिक पक्ष र सांस्कृतिक प्राकृतिक सबै पक्षहरू जोडिएका छन्, विद्यमान छन्। परन्तु हामीले अहिले प्रत्यक्ष रूपमा भन्नुपर्दा, प्रत्यक्ष अनुभवको आधारमा भन्नुपर्दा, देखिएको विषयवस्तुलाई इङ्गित गर्नुपर्दा अनि सगुण साकार रूपलाई हामीले व्याख्या गर्नुपर्दा एउटा भगवानको प्राकृतिक मिलन पनि हो यो। यानि कि पार्वती माताको सदिच्छाको लागि, यानि कि प्रकृतिको सदिच्छा पूर्ण गर्नको लागि भगवान स्वयं प्रसन्न हुनुभएको छ। एउटा प्रसङ्ग त्यो छ। दोस्रो प्रसङ्ग, दुःख कष्ट आपत्ति विपत्ति प्रकृतिमा आउँछ। ती दुःख कष्ट आपत्ति विपत्तिहरूलाई कुनै न कुनै रूपबाट आएर भगवानले निराकरण गर्नुहुन्छ, निषेध गर्नुहुन्छ। त्यो प्रसङ्ग पनि हाम्रो श्रावण महोत्सवमा हामीले लिन सकिन्छ। यानि कि समुद्र मन्थनबाट जो आपत्ति विपत्तिहरू यहाँ स्थापित भए तिनीहरूलाई निषेध गर्न स्वयं ब्रह्मा विष्णुको याचनालाई भगवानले श्रवण गरेर समस्त लोकको हित गर्नुभयो, समस्त लोकको कष्टलाई दूर गर्नुभयो। यिनी प्रसङ्गको साथमा आदिकालबाट हामीले श्रावणमा शिवजीको यानि कि आराधना गरिरहेका छौँ, साधना गरिरहेका छौँ। यही आराधना र साधनाको प्रतीकको रूपमा हामीले श्रावण महिनालाई लिनुपर्छ। यो श्रावण महिनामा हाम्रो नेपालमा मात्र नभइकन वैदिक सनातन धर्मलाई स्वीकार गर्ने हजारौँ, मतलब कि हजारौँ नरनारीहरूले पृथ्वी मण्डलमा रहेका हाम्रा सनातन देवताहरूका मठ मन्दिरहरूमा प्रत्येक सोमबार मात्र नभइकन प्रत्येक दिन नै शिवजीको आराधना, यजन, पूजन हुन्छ। यसै प्रसङ्गमा हाम्रो मुक्तिनाथ धाममा विगत 12-13 वर्ष अगाडिबाट स्थापित जो शिवलिङ्ग छ, 27 फिटको शिवलिङ्ग, पहिला त हामीले यहाँ सानो शिवलिङ्गबाट आरम्भ गरेका थियौँ। भगवानको स्वरूप ठुलो र सानो केही हुँदैन, भगवान यत्र तत्र सर्वत्र नै हुनुहुन्छ। परन्तु प्रत्यक्ष रूपमा हामीले हेर्दाखेरि हामीले यहाँ 27 फिटलको शिवजीको 27 नक्षत्रको प्रतीकको रूपमा हामीले यहाँ शिवलिङ्ग स्थापित गरेर विगत 10-11 वर्षबाट भगवानको आराधना, यजन, पूजन, दर्शन गरिरहेका छौँ। यसै प्रसङ्गमा यो आजको सोमबार पनि बिहान 3 बजीबाट भक्तहरू नित्य निरन्तर रूपमा आएर भगवानको दर्शन, पूजन र आफ्नो कामनाहरूको पूर्तिको लागि प्रार्थना गरिरहनु भएको छ।
यति बेला हामी पर्रेाहा परमेश्वर शिव ज्योतिर्लिङ्ग धाममा आइपुगेका छौँ। यो रूपन्देहीको मात्र होइन, पश्चिम क्षेत्रको एउटा गौरव, साक्षात स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्गको रूपमा पनि परिचित छ। विशेष गरी श्रावण महिनामा अत्याधिक भिडभाड हुने यो प्रदेश नम्बर 5 कै एउटा गहना धार्मिक तीर्थस्थल हो। यहाँ स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्गका कारणले गर्दा पनि नेपालबाट मात्र होइन, भारतका थुप्रै ठाउँबाट यो ज्योतिर्लिङ्गको दर्शनका लागि भक्तजनहरू आउने गर्दछन्। र सँगसँगै अर्को महत्त्वपूर्ण कुरा के हो भने श्रावण महिनामा विभिन्न तीर्थस्थलबाट, विभिन्न गण्डकी र अन्य ठाउँबाट, नारायणी अन्य ठाउँबाट जल ल्याएर जलार्पण गर्ने प्रचलन धेरै अगाडिदेखि यहाँ चल्दै आएको हो र अहिले पनि आकाशबाट वृष्टि भइरहेको छ। आदरणीय महानुभावहरूको भिडभाड छ भक्तजनको, तपाईँ देख्न सक्नुहुन्छ। विभिन्न ठाउँबाट आउने भक्तजनले यो मन्दिर अगाडिको प्राङ्गण भरिभराउ देखिन्छ आदरणीय महानुभावहरू, र जहाँ हामी देख्न सक्छौँ। र बिस्तारै बिस्तारै हामी मन्दिरको यो फेरिफेरीलाई यहाँहरूको बिचमा समेट्दैछौँ, जुन तपाईँ देख्न सक्नुहुन्छ। यति बेला जुन दृश्य तपाईँ देखिराख्नु भएको छ र जहाँ यो मन्दिरभन्दा अगाडिको प्राङ्गण र जहाँ 108 शिवलिङ्ग त्योभन्दा अगाडि स्थापना गरिएको छ, त्यहाँ जलार्पण गर्ने भक्तहरूको अहिले पनि भिडभाड छ, लाइन छ। बिहानैदेखि यहाँ भक्तजनहरू जल चढाउनका लागि, जलार्पण गर्नका लागि यो ठाउँमा आएको हामीले पाएका छौँ। अब विशेष मूल मन्दिर जहाँ विशेष गरी मूल मन्दिर जहाँ अहिले पनि जलार्पण भइरहेको छ, त्यो मन्दिरको विशेष दृश्य हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दैछौँ। त्योभन्दा अगाडि हामीले जहाँ भजन कीर्तनमा भक्तहरू झुमी झुमी नाचिरहेका छन्, झुमी झुमी नाचिरहेको दृश्यलाई हामी सहजै देख्न सक्छौँ। आदरणीय महानुभावहरू, यो तपाईँले देख्न सक्नुहुन्छ। अब हामी बिस्तारै बिस्तारै मूल मन्दिर जहाँ साक्षात् स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्गमा जलार्पण गर्नका लागि भक्तजनहरू अहिले यहाँ जल चढाइरहेको दृश्य हामी देख्न सक्छौँ। विशेष गरी कहिले उत्पत्ति भयो यो शिवलिङ्ग भन्ने प्रमाण पनि छैन, किनकि यो स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्ग र जहाँ जल चढाउनको लागि विभिन्न ठाउँबाट विभिन्न तीर्थबाट ल्याएको जललाई भक्तजनले यसरी लामबद्ध भएर जलार्पण गरेको दृश्य हामी देख्छौँ। किनकि आफ्नो मनोरथ पुरा होस्, आफूले चिताएको आफूले इच्छाएको भाव पुरा होस् भन्ने भावका साथ यो जलधारा हामी देखिरहेका छौँ। आदरणीय महानुभावहरू, अहिले पनि वास्तवमा भक्तहरूले जल चढाइराख्नु भएको छ र यहाँ त्यो अप्ठ्यारो नहोस् भनेर चाँदीको घेराले शिवलिङ्गलाई जोगाएर राखिएको छ, किनकि प्रत्येक दिन जल चढाउँदाखेरि त्यो खिने सम्भावनालाई हेरिएको छ। र हामी बिस्तारै यहाँबाट हामी देख्न सक्छौँ आदरणीय महानुभावहरू, र अहिले पनि भक्तलाई लाइन मिलाएर एकपछि अर्को, किनकि अप्ठ्यारो नहोस् भनेर यहाँ मन्दिर आयोजक समितिले यो व्यवस्थापन मिलाउनु भएको छ। र यो देख्न सक्नुहुन्छ कि मन्दिरबाट हामी मूल गेटबाट बाहिर निस्कँदाखेरि अहिले भक्तको लाइन र यो श्रावण महिना आकाशबाट वृष्टि भइरहेको छ। श्रावणको पनि यो विशेष दिन आज सोमबारको दिन र अहिले विशेष हामी देख्न सक्छौँ र भक्तजनहरू परसम्मको लाइन हामी देख्न सक्छौँ। उहाँहरू पानीको प्रवाह छैन, आकाशबाट पानी परोस् या जे होस्, असिना परोस्, कुनै प्रवाह नगरिकन शरीरमा जे जस्तो वस्त्र छ त्यो वस्त्र लगाएर भक्तजनहरू अहिले जल चढाउनका लागि लामबद्ध भएको दृश्य हामी देख्न सक्छौँ। र आदरणीय महानुभावहरू, र सँगसँगै सुरक्षा कर्मी मित्रहरूले बिहानैदेखि सुरक्षाको प्रबन्ध मिलाइराख्नु भएको छ। यहाँ भक्तलाई अप्ठ्यारो नहोस्, त्यो अप्ठ्यारो परिस्थिति नहोस् भनेर व्यवस्थापन मिलाइएको छ। गणेश मन्दिर हो, गणेश मन्दिरसँगै जोडिएको श्री सन्तोषी माताको मन्दिर, यो यज्ञकुण्ड यज्ञ मण्डपको जुन मन्दिर हामी देख्छौँ। र यति बेला भक्तहरू आआफ्नो क्रियामा आआफ्नो कर्ममा जुटिराख्नु भएको छ। आदरणीय महानुभावहरू, यो वास्तवमै एउटा साक्षात् धाम स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्ग भएको कारणले गर्दा पनि नेपालको कुना काप्चाबाट मात्र होइन, भारतबाट पनि थुप्रै भक्तहरू यहाँ आउने आयोजकको भनाइ पनि छ। र अहिले पनि लामबद्ध भएर हाम्रा यज्ञ आयोजक समितिका महानुभावहरू, पुजारीहरू र आयोजकका मित्रहरू अहिले भक्तलाई प्रसाद र टीका प्रदान गरिराख्नु भएको छ। यो हामी सहजै देख्न सक्छौँ, यो तपाईँ हामीले देखिरहेका छौँ। यो दृश्यले पनि वास्तवमा वैदिक सनातन हिन्दू धर्म कति सशक्त छ भन्ने प्रमाणित हुन्छ। हामी धर्मप्रति कति आस्थावान छौँ। पानीको पनि प्रवाह छैन, श्रावण महिना यसै पनि वृष्टि हुने महिना, त्यस कारणले गर्दा पनि यहाँ भक्तहरू छाता अलि कतिपय छाता ओढेर कतिपय छाता नओढिकन यहाँ आफ्नो भक्ति जागरण गर्नका लागि यहाँ आएको हामी देखिरहेका छौँ। अहिले पनि भजन कीर्तनमा मजाले आनन्दले भक्तिभावका साथ श्रद्धालु भक्तजनहरू नाचिरहेको दृश्य हामी देख्छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यति आनन्द, यति ऊर्जा छ, यति उत्साह छ। भक्तहरू अहिले पनि लामबद्ध भएर वृष्टिको प्रवाह नगरिकन अधिकांश गेरु वस्त्रमा र अन्य अन्य वस्त्रमा सजिएर यो मन्दिरमा लामबद्ध भएर जलार्पण गर्न उभिरहेको दृश्य हामी देख्छौँ।
यहाँ यात्रा व्यवस्थापन समितिको सचिव हो र हामी हिजो अस्ति देवघाट गएर जल ल्याएर जलार्पण गरेका छौँ। आज बिहान 3 बजेदेखि यो लाइन निरन्तर चलिरहेको छ र यो भिड हुँदाहुँदै पनि हामी व्यवस्थापन मिलाएका छौँ। सरसफाइ, लाइन व्यवस्थापनदेखि लिएर सम्पूर्ण कुराहरू। धन्यवाद।
आदरणीय श्रद्धालु भक्तजन, हामी पर्वा परमेश्वर शिव ज्योतिर्लिङ्ग धाम र यहाँको दृश्य पनि आदरणीय महानुभावलाई हामी देखाइसक्यौँ। र यो स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्गको कारणले गर्दा नेपालमा मात्र होइन, भारत र हिन्दू धर्मप्रति आस्था राख्ने तमाम श्रद्धालु भक्तजनको एउटा अत्यन्त आस्थाको मझेरी पनि हो यो। र प्रत्येक वर्ष बोलबम धामले बोलबम यात्रा गर्ने गर्छ र अहिलेको वर्ष विभिन्न तीर्थस्थलबाट जल ल्याउनका लागि त्यसको संयोजन गर्ने अर्जुन आर्य धिमाल हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
बिहान कति बजीदेखि यहाँ भिडभाड छ?
हामी यहाँ 3:30 बजेदेखि नै गेट खोलेर भिडभाडै छ।
के छ तपाईँहरू व्यवस्थापन कसरी गर्नुभएको छ?
अब हामीले विभिन्न 111 कार्य समिति गठन गरेका छौँ र स्वयंसेवकहरू व्यापक मात्रामा हामीले परिचालन गरेर भक्तजनहरूलाई सहज दर्शनको लागि हामीले स्वयंसेवकहरू व्यापक मात्रामा उपलब्ध गराएका छौँ।
धामको महिमा र गरिमाको बारेमा जोड दिनुहोस् न।
अब खेमजी, यो गरिमा र महिमाको बारेमा भन्नुपर्दाखेरि यहाँले विगत वर्षहरूमा यहाँकै सक्रियतामा विभिन्न कार्यक्रमहरू पनि भइराखेका छन्, यो तपाईँलाई जानकारी नै छ र श्रद्धालु भक्तजनहरूलाई पनि यो विषयमा ज्ञातै पनि छ कि स्वयं उत्त्पतिमान शिव ज्योतिर्लिङ्ग बोलबम धामको महिमा अब गएका वर्षहरूदेखि भक्तजनहरूको चहलपहल अन्तर्राष्ट्रिय स्तरहरूमा बोलबम धामको महिमाको बारेमा हुलाकमा टिकट प्रकाशन र केही समयपछि हाम्रो सिक्का पनि प्रकाशन भइसक्यो हुने अवस्थामा भएको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न देशका विभिन्न राज्यका मित्र राष्ट्र भारतबाट, फ्रान्सबाट यो उद्घाटन सत्रमा पनि दुईटा चाहिँ अन्य मुलुकहरूबाट पनि किशोर कुमार गौतमज्यूको नेतृत्वमा दुईजना अन्य भक्तहरू पनि यहाँ आउनुभएको थियो जल चढाउनको लागि र यसको महिमा त विशेष गरेर विश्वभरि नै व्यापक भएको जस्तो मलाई लाग्दछ।
विचारको धन्यवाद।
धन्यवाद।
हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। यति बेला हामीसँग धार्मिक व्यक्तित्व, यस धामका सल्लाहकार रामप्रसाद अधिकारी हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद छ।
के छ यो मन्दिरमा बिहानैदेखि भिडभाड छ, कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यो श्रावणी मेला सुरु भइसकेपछि हाम्रो यस पर्रेाहा बोलबम धाममा हामीले सबै धर्मावलम्बीहरूलाई चुस्त र दुरुस्त रूपमा चाहिँ सबै धर्मावलम्बीहरूले सही ढङ्गले चाहिँ मन्दिरमा दर्शन गर्न सक्नुहोस् भन्नका लागि हामी मन्दिर व्यवस्थापन समितिबाट बिहानैदेखि हामी यहाँ खटिरहेका छौँ। हामीले सबै स्वयंसेवकहरूलाई पनि परिचालन गरेका छौँ। सैनामैना नगरपालिकाभित्र रहेका सबै आमा समूह, टोल विकास संस्था, क्लबहरू, Rotaract club, Leo club, Jaycees, लायन्सदेखि लिएर सबै क्लबहरूलाई पनि यहाँ परिचालन गरेर सबै धर्मावलम्बीहरूलाई हामीले यहाँ सही ढङ्गले चाहिँ मन्दिरमा दर्शन गर्न सक्नुहोस् भनेर हामीले त्यो व्यवस्थापनमा हामी लागि परेका छौँ।
के छ पोहोर सालभन्दा अहिले भक्तजनको उपस्थिति र सँगसँगै श्रद्धा कतिको देख्नुभयो यहाँले?
अब यो धर्मको कुरामा श्रद्धा झन् निरन्तर रूपमा अहिले जागिरहेको छ। हामीले गत वर्षभन्दा पनि अहिलेको यो वर्षमा चाहिँ हेर्दाखेरि जुन अहिलेसम्म 3वटा यात्रा सम्पन्न भइसके, अब रिडीको यात्रा बाँकी छ, लक्ष्मणघाटको यात्रा, त्रिवेणीको यात्रा, देवघाटको यात्रामा गत वर्षभन्दा अझ बढी धार्मिक व्यक्तिहरू यो धर्मप्रति रुचि जागेर उहाँहरू आइरहनु भएको छ। हजारौँको सङ्ख्यामा धर्मावलम्बीहरूले अहिले पर्रेाहा परमेश्वर बोलबम धाममा दर्शन गरिसक्नु भएको छ।
विचारको लागि धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
चाहे त्यो राधा कृष्ण मन्दिर होस्, चाहे दुर्गा मन्दिर होस्, चाहे लक्ष्मीनारायण मन्दिर होस्, यहाँ अत्याधिक भिडभाड छ। यो विश्वास सबैभन्दा ठुलो कुरा हो र सँगै नजिक एउटा पिपलको वृक्ष देखिन्छ। यद्यपि हामी यहाँ टाढाबाट यो दृश्य यहाँलाई देखाइरहेका छौँ। यो पिपलको वृक्ष कहिले यहाँ रोपियो भन्ने यसको प्रमाण पनि छैन। इतिहास बोकेको पिपलको वृक्ष पनि यहीँ रहेको छ। र आदरणीय महानुभावहरू, हामी यहाँका विभिन्न व्यक्तित्वसँग पनि कुराकानी गऱ्यौँ र यो धामलाई एउटा गरिमामय धाम बनाउनको लागि उहाँहरूको आफ्नै भूमिका छ। बोलबम सरसफाइ कार्यक्रम रोट्र्याक ले पनि यो भूमिका खेलिरहेको छ। रोटरी क्लब अफ बुटवल उहाँहरू यो ठाउँसम्म आएर विशेष गरी यो कर्ममा सफा गर्नुपर्छ, सफा ठाउँ हुनुपर्छ भन्ने भावनाले काम गर्नुभएको छ। हामी यो देखिरहेका छौँ। यति बेला हामीसँग विभिन्न व्यक्तित्व हुनुहुन्छ र हामी बिस्तारै हामी यहाँका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ। र अहिले हामीसँग मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रामबली चौधरी हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
तपाईँहरू व्यवस्थापन कसरी गर्नुभएको छ?
विगत चाहिँ व्यवस्थापन त हामीले एउटा परम्परागत रूपमा हाम्रो जलार्पण कार्यक्रम तथा र साथसाथै यहाँको सरसफाइ विभिन्न उपसमितिहरू गठन गरिएको छ। त्यसमा महत्त्वपूर्ण सबै आफ्नो आफ्नो पक्षमा महत्त्वपूर्ण रहेका छन् र हाम्रो यहाँको विशेषता भनेको एउटा व्यवस्थित तरिकाबाट यात्रा सञ्चालन गर्ने एउटा समिति, यात्रा व्यवस्थापन समिति भनेर गठन गरिएको हुन्छ र यो समिति
अध्यक्षज्यू, जस्तै श्रावण महिनामा मात्र यहाँ भिडभाड हुने, अरू बेला भिडभाड नहुने एउटा साक्षात धाम हो। अरू बेला पनि यो मन्दिरलाई राम्रो बनाउनको लागि यहाँले केही भूमिका खेल्नु भएको छैन?
अब यसको सुरुवातै साउनबाट यो जलार्पण कार्यक्रम अथवा नेपालकै बोलबम यात्रा भनेर सुरुवात गरिएको कारणले मान्छेको कन्सेप्ट एउटा धारणा हुन्छ नि कि परोहा गएर जल चढायो भनेदेखि आरोग्य पुण्य प्राप्त हुन्छ र अघि पछि अन्त गए पनि हुन्छ भन्ने खालको त्यो जनविश्वास रहेको जस्तो लाग्छ। यो नेपालमै सबैभन्दा पहिला यहाँ जुन बिहारको के अरे बिहारमा गएर चाहिँ मान्छेहरूले बैजनाथ धाममा गएर चाहिँ एउटा जल चढाउन जान्थे पैदल बोलबम बोलबम भन्दै, त्यसको सिको गर्दै अर्थात् नेपाली मुद्रा, नेपाली पैसा, नेपालीहरूको बढ्दो त्यहाँ चाहिँ नि जुन चाप थियो त्यसलाई घटाउनको लागि, पैसा नभएका मान्छेहरूको लागि, सरसापट्टि नपाउने मान्छेहरूको लागि तिनीहरूलाई यसैबाट एउटा चाहिँ ऐतिहासिक पुरातात्विक र स्वयं उत्त्पतिमान शिवजी भएको शिवलिङ्ग भएको ठाउँमा नै जलार्पण गरिनुपर्छ भन्ने तत्कालीन सबै अगुवाहरू मिलेर हामी समेत मिलेर यसको सुरुवात गऱ्यौँ 2049 सालमा र त्यो आज 28औँ वर्षमा निरन्तर रूपमा चलिरहेको छ। र यसपछि नेपालभरि नै अहिले श्रावण महिनामा पिताम्बरी वस्त्र लगाएर हरेक शिवजीको मन्दिरमा शिवलिङ्गमा जलार्पण गर्ने परम्परा बसेको हो।
विचारको लागि धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हामी यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष रामबली चौधरीसँग यो मन्दिरको सन्दर्भमा र सँगै श्रावण महिनामा मात्र होइन अन्य महिनामा पनि भक्तजन आउने वातावरण कसरी सृजना गर्ने यावत विषयवस्तुमा हामी कुराकानी गऱ्यौँ। अब विशेष भजन जहाँनिर भएको छ त्यो दृश्य पनि हामी तपाईँलाई देखाउँदैछौँ।
ए भजन कीर्तन गाउनेलाई नगाउ भन्ने होइन, ए भोलेको दर्शन नगरेसम्म म घर जाने छैन। ए साँझ बिहान आरती ए देवी भगवती।
पर्रोहा परमेश्वर शिव ज्योतिर्लिङ्ग धाम मूल मन्दिरबाट नजिकै राखिएका 108 शिवलिङ्गमा जलार्पण गर्नका लागि भक्तहरू अहिले लामबद्ध भएर आफ्नो पालोमा जल चढाइरहेको दृश्य हामी देख्छौँ। र आदरणीय महानुभावहरू, यहाँ सँगसँगै नजिकै बाल उद्यान पनि राखिएको छ पिङको व्यवस्थापनका लागि। हामी देख्न सक्छौँ यो आउने भक्तहरूलाई आनन्द र मनोरञ्जनका लागि। र यो ठाउँमा विशेष भक्तजनहरू जलार्पण गरिसकेपछि एकैछिन आनन्दमा रमाएर फर्कने गर्छन् र फर्कने व्यवस्था होस् भनेर समितिले यो प्रबन्ध मिलाएको हो। अहिले छाता ओढेर होस् या छाता नओढिकन भक्तजनहरू यसरी जलार्पण गरिराख्नु भएको दृश्य हामी देख्न सक्छौँ आदरणीय महानुभावहरू। किनकि विश्वास नै भगवान हो, आस्था नै भगवान हो र सबैका कष्टहरूलाई निवारण गर्ने देवका देव देवाधिदेव महादेव। श्रावण महिना अत्यन्त प्यारो महिना, अझ सोमबार भगवानकै प्यारो दिन भएकै कारणले पनि भक्तजनहरू आउने गर्दछन्।
महासचिव।
प्रेम भूषाल।
यो दृश्य आदरणीय महानुभाव हामी देख्न सक्छौँ। बिहानैबाट श्रद्धालु भक्तजनहरू अत्यन्त श्रद्धाका साथ, किनकि यो पश्चिम क्षेत्रकै मात्र होइन राष्ट्रकै एउटा गहना धाम पनि हो। स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्ग धाम। यहाँ यज्ञ सम्पादन समिति, विशेष गरी यो धामका आयोजक समितिका महानुभावहरू निकै क्रियाशील भएर लागिराख्नु भएको छ। यति बेला महासचिव प्रेमलाल भूषाल हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रेमजी, कसरी कार्य गरिराख्नु भएको छ?
सर्वप्रथम त हाम्रो यो 31 श्रावण 31 गतेदेखि 30 गते यो असार 31 गतेदेखि साउन 30 गतेसम्म चल्ने यस मेलामा हामी व्यवस्थापनको रूपमा हाम्रो धाम व्यवस्थापन समिति अब विभिन्न उपसमितिहरू गठन गरेर चाहिँ हामीले यसलाई चाहिँ परिचालन गरेका छौँ र यसमा हाम्रो प्रमुख आकर्षणको रूपमा रहने जुन यात्रा छ, यो यात्रालाई चाहिँ व्यवस्थित रूपमा लैजानको लागि र आएका यहाँ श्रद्धालु भक्तजनहरूलाई सुरक्षित र एकदमै व्यवस्थित गर्नको लागि चाहिँ हाम्रो धाम परिवार विभिन्न उपसमितिहरू बनाएर चाहिँ लागिरहेको।
महासचिवज्यू, हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। आदरणीय महानुभावहरू, विभिन्न मन्दिर समितिका महानुभावहरू पनि आफ्नो क्रियाशीलता देखाइराख्नु भएको छ, किनकि यो धाम एउटा साक्षात धाम हो। यो धाममा दर्शन गर्नाले मान्छेको मनोरथ पुरा हुन्छ भन्ने विश्वास, अत्यन्त विश्वास छ। यो विश्वासलाई चरितार्थ गर्नका लागि पनि भक्तजनहरू विशेष मन्दिर आइरहेको हामी पाउँछौँ र अन्य दृश्यहरू हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दै जानेछौँ। हामीसँग रहनुहोला। गणेश मन्दिर हो, गणेश मन्दिरसँगै जोडिएको श्री सन्तोषी माताको मन्दिर, यो यज्ञकुण्ड, यज्ञ मण्डपको जुन मन्दिर हामी देख्छौँ र यति बेला भक्तहरू आआफ्नो क्रियामा आआफ्नो कर्ममा जुटिराख्नु भएको छ। आदरणीय महानुभावहरू, यो वास्तवमै एउटा साक्षात धाम स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्ग भएको कारणले गर्दा पनि नेपालको कुना काप्चाबाट मात्र होइन, भारतबाट पनि थुप्रै भक्तहरू यहाँ आउने आयोजकको भनाइ पनि छ र अहिले पनि लामबद्ध भएर हाम्रा यज्ञ आयोजक समितिका महानुभावहरू, पुजारीहरू र आयोजकका मित्रहरू अहिले भक्तलाई प्रसाद र टीका प्रदान गरिराख्नु भएको छ। यो हामी सहजै देख्न सक्छौँ। यो तपाईँ हामीले देखिरहेका छौँ। यो दृश्यले पनि वास्तवमा वैदिक सनातन हिन्दू धर्म कति सशक्त छ भन्ने प्रमाणित हुन्छ। हामी धर्मप्रति कति आस्थावान छौँ। पानीको पनि प्रवाह छैन, श्रावण महिना यसै पनि वृष्टि हुने महिना, त्यस कारणले गर्दा पनि यहाँ भक्तहरू छाता अलि कतिपय छाता ओढेर कतिपय छाता नओढिकन यहाँ आफ्नो भक्ति जागरण गर्नका लागि यहाँ आएको हामी देखिरहेका छौँ। अहिले पनि भजन कीर्तनमा मजाले आनन्दले भक्तिभावका साथ
महासचिव प्रेम भूषाल।
यो दृश्य आदरणीय महानुभाव हामी देख्न सक्छौँ। बिहानैबाट श्रद्धालु भक्तजनहरू अत्यन्त श्रद्धाका साथ, किनकि यो पश्चिम क्षेत्रकै मात्र होइन राष्ट्रकै एउटा गहना धाम पनि हो। स्वयं उत्पत्तिवान शिव ज्योतिर्लिङ्ग धाम। यहाँ यज्ञ सम्पादन समिति, विशेष गरी यो धामका आयोजक समितिका महानुभावहरू निकै क्रियाशील भएर लागिराख्नु भएको छ। यति बेला महासचिव प्रेमलाल भूषाल हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। प्रेमजी, कसरी कार्य गरिराख्नु भएको छ?
सर्वप्रथम त हाम्रो यो 31 श्रावण 31 गतेदेखि 30 गते यो असार 31 गतेदेखि साउन 30 गतेसम्म चल्ने यस मेलामा हामी व्यवस्थापनको रूपमा हाम्रो धाम व्यवस्थापन समिति अब विभिन्न उपसमितिहरू गठन गरेर चाहिँ हामीले यसलाई चाहिँ परिचालन गरेका छौँ र यसमा हाम्रो प्रमुख आकर्षणको रूपमा रहने जुन यात्रा छ, यो यात्रालाई चाहिँ व्यवस्थित रूपमा लैजानको लागि र आएका यहाँ श्रद्धालु भक्तजनहरूलाई सुरक्षित र एकदमै व्यवस्थित गर्नको लागि चाहिँ हाम्रो धाम परिवार विभिन्न उपसमितिहरू बनाएर चाहिँ लागिरहेको।
महासचिवज्यू, हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ। आदरणीय महानुभावहरू, विभिन्न मन्दिर समितिका महानुभावहरू पनि आफ्नो क्रियाशीलता देखाइराख्नु भएको छ, किनकि यो धाम एउटा साक्षात धाम हो। यो धाममा दर्शन गर्नाले मान्छेको मनोरथ पुरा हुन्छ भन्ने विश्वास, अत्यन्त विश्वास छ। यो विश्वासलाई चरितार्थ गर्नका लागि पनि भक्तजनहरू विशेष मन्दिर आइरहेको हामी पाउँछौँ र अन्य दृश्यहरू हामी यहाँहरूको बिचमा प्रस्तुत गर्दै जानेछौँ। हामीसँग रहनुहोला। एउटै ठाउँमा एकै ठाउँमा द्वादश ज्योतिर्लिङ्ग र 1100 शिवलिङ्ग स्थापना भएको स्थान भनेको मोक्षधाम नै हो, जहाँ यो पश्चिम क्षेत्रको एउटा नमुना धामको रूपमा यो विकास हुँदैछ, यो अगाडि बढिरहेको छ। र विशेष झन्डै 6 बिघाभन्दा माथि क्षेत्रफलभित्र फैलिएको धामको यो सबैभन्दा आकर्षण, सबैभन्दा साक्षात, सबैभन्दा महत्त्वपूर्ण स्थल भनेको यो नै हो जुन हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ द्वादश ज्योतिर्लिङ्ग र विशेष श्रावणी महिना, श्रावण महिनाको यो क्षणमा यहाँ भक्तजनहरू यसरी लामबद्ध भएर भगवानप्रतिको भक्ति र आस्थालाई आत्मसात गर्दै यो ठाउँमा आएर जलार्पण गरेको दृश्य हामी सहजै देख्न सक्छौँ। विभिन्न तीर्थबाट आएर त्यो तीर्थको जल, गण्डकी, नारायणी लगायत थुप्रै ठाउँको जललाई लिएर यहाँ आएर भक्तजनहरूले चढाइरहेको हामी देख्न सक्छौँ, जुन तपाईँ देख्न सक्नुहुन्छ। यो दृश्यले पनि प्रमाणित गर्छ यो धाम आफैमा साक्षात छ। यो धाम अगाडि बढाउनको लागि यहाँ समितिका महानुभावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यहाँका दृश्यहरू हामी देखाउँदै जानेछौँ, हामीसँग रहनुहोला। त्र्यम्बकेश्वर र सँगसँगै भीमाशङ्कर, मल्लिकार्जुन लगायत यहाँ द्वादश ज्योतिर्लिङ्गको यहाँ स्थापना गरिएको छ। पशुपतिनाथ, विश्वनाथ लगायत 12 ज्योतिर्लिङ्गलाई स्थापना गरिएको छ। यो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। माधवीजी, तपाईँ भैरहवाबाट यहाँ मोक्षधाम दर्शनका लागि आउनु भएको छ। बिहान कति बजे आउनुभयो?
बिहान 8 बजे, 8 बजे आएँ।
आज दिनानुदिन वैदिक सनातन हिन्दू धर्ममाथि प्रहार भइरहेको छ, यहाँलाई पनि अनुभूत छ। धर्म संरक्षणका लागि नेपाली कसरी जाग्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
आफ्नो धर्म बचाउनको लागि आफू नै भित्र मनदेखि नै आफू नै जाग्नुपर्छ पहिला। त्यसपछि हामी सरकारबाट पनि, देशबाट, जनताहरूबाट, नेताजीहरूबाट पनि अलिकति केही जाग्नुपर्छ। किनभने आफू देशको नेता नै ले नै माथिबाट नै केही दबाब दिएको जस्तो अनुभूति भइरहेको छ। तर हामीहरू एकदम लागेका छौँ आफ्नो हिन्दू धर्म र हाम्रो हिन्दू धर्मलाई संरक्षण गर्नुलाई हामी आफै जाग्नुपर्छ भन्ने लाग्छ मलाई।
के छ, तपाईँ योभन्दा अगाडि विभिन्न तीर्थहरूमा पुग्नु भएको थियो?
हजुर, म पुगेको छु।
आज मोक्षधामलाई रोज्नुभयो।
हजुर, आज
जसले यति बेला टेलिभिजन हेरिराख्नु भएको छ, आम श्रद्धालु भक्तजन जसलाई मन्दिर जाम कि नजाम, जल चढाम कि नचढाम भन्ने खालको भान पनि हुनसक्छ, तमाम भक्तजनलाई तपाईँ के भन्न चाहनुहुन्छ?
सम्पूर्ण भक्तजनहरूलाई हिन्दू धर्म जसले मान्नुभएको थियो, जसले अहिले पनि छोड्दै हुनुहुन्छ, उहाँहरू आफै पछुताउनु हुनेछ। किनभने उहाँहरूलाई आफूलाई विश्वास छैन। हामी अन्त लागे पनि धनको पछि लागेर लाग्नुभएको छ भने, तर हामी जुन एउटा हिन्दू धर्मको एउटा विश्वास छ जुन हामीलाई आजसम्म भगवान्ले चाहिँ रक्षा गर्नुभएको छ। सबैलाई हिन्दू धर्ममा सबै अटाउने धर्म हो, सबै आउनुहुनेछ, सबैलाई विश्वास छ यो हाम्रो धर्मले सबैलाई फाइदा गर्छ, सबैलाई राम्रो गरेको छ र सबैको रक्षा गरेको छ भन्ने हामी हिन्दू धर्मावलम्बीले नै गर्दा आज यो सबै टिकेको छ विश्व नै भन्ने लाग्छ मलाई।
र यो विशेष छायाङ्कन नरेश अधिकारीजीले गरिराख्नु भएको छ। हामीले बिहानै परुवा परमेश्वर शिव ज्योतिर्लिङ्ग धाम, मुक्तिनाथ धाम लगायत थुप्रै तीर्थहरूको, थुप्रै धार्मिक धरोहरको दृश्य यहाँहरूको बिचमा प्रस्तुत गरिसक्यौँ र अहिले हामी मोक्षधाम आइपुगेका छौँ। यहाँ विशेष गरी मैले अगाडि नै भने द्वादश ज्योतिर्लिङ्ग स्थापना भएको स्थल र 1111 शिवलिङ्ग स्थापना भएको स्थल नेपालको एकमात्र स्थल हो भनेर यसलाई चर्चा पनि गर्ने गरिन्छ, जुन हामी देख्न सक्छौँ। एउटै मजेरीमा 1111 शिवलिङ्ग, एउटै मजेरीमा द्वादश ज्योतिर्लिङ्ग स्थापना गर्नु यो हाम्रो लागि सौभाग्यको कुरा पनि हो। हामी विभिन्न दृश्य यहाँहरूको बिचमा प्रस्तुत गर्दै जानेछौँ।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले।
शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः।
आदरणीय दर्शक महानुभावहरू, विशेष गरी यो श्रावणी मेला र श्रावणी मेलामा शिव मन्दिरमा किन हुने भेला, यो विविध सन्दर्भमा आज हामी केही कुराकानी गर्दैछौँ र जसले बाल्य अवस्थादेखि नै ध्यान र साधनामा र विशेष गरी वैदिक सनातन हिन्दू धर्मको रक्षाका निम्ति क्रियाशील व्यक्तित्व आचार्य पण्डित ओम प्रकाश सुवेदीसँग हामी अब कुराकानी गर्दैछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। ओमजीलाई स्वागत छ।
नमस्कार।
तपाईँ बाल्य अवस्थादेखि नै यो धर्म र कर्मको मार्गमा लाग्नु भएको छ। यो श्रावण महिना र शिवलिङ्गमा जल चढाउने जुन कुरा छ नि, यसको सन्दर्भमा तपाईँ के भन्नुहुन्छ?
यो सन्दर्भमा विशेष त धेरै शास्त्रहरू, शिवपुराण, अन्य अन्य धेरै पुराणहरूले धेरै यसको महत्त्वलाई गाएका छन्, यसको महिमालाई गाएका छन्। विशेष गरेर यो साउन महिना, सबैभन्दा पहिला त हामी यो जान्न जरुरी छ कि साउन महिना भनेर किन भनिन्छ त। साउन महिना अश्विनी, भरिणी आदि गरिएका नक्षत्रहरू हुन्छन्। त्यो नक्षत्रको हिसाबले महिनाको नामहरू नामाङ्कित गरिएको हुन्छ। यस्तै गरेर श्रवण नक्षत्रको नामबाट श्रावण महिना आउँछ। यो महिनामा श्रवण नक्षत्रयुक्त चन्द्रमा हुने भएको हुनाले यसलाई श्रावण महिना भनिन्छ, सबैभन्दा पहिलो कुरा त। र अर्को कुरा, विशेष धेरै शास्त्रहरूले गाएका छन् साउन महिनाको महत्त्वलाई। भोलेनाथको महिना पनि यसलाई मानिन्छ र कृष्ण भगवानको महिना पनि यो महिनालाई मानिने गर्दछ। र विशेष गरेर श्रावण महिनामा व्रत बसेर भोलेनाथको पूजन गर्नाले अनन्त गुणा फल प्राप्त हुन्छ। अत्यन्त भोलेनाथलाई रिझाउनको लागि, प्रसन्न बनाउनको लागि सबैभन्दा उत्तम महिना यो साउन महिनालाई मान्ने गरिदिन्छ। अरू महिनामा गरेको पूजापाठभन्दा, अरू महिना गरेको कर्मभन्दा साउन महिनामा गरेको कर्मको फल अनन्त गुणा अधिक प्राप्त हुने गर्दछ। विशेष गरेर साउन महिनामा भोलेनाथलाई जलधारा गर्नु, भोलेनाथमा दुधधारा दिनु अत्यन्त शुभ मानिन्छ। यो शास्त्रीय प्रमाण मात्रै होइन, वैज्ञानिक हिसाबले पनि यो अत्यन्त प्रमाणित छ। जस्तै गरेर साउनमा हामी भोलेनाथमा दुध अर्पण गर्छौँ। किन गर्छौँ त भन्दाखेरि शास्त्रीय प्रमाण छ, धेरै फल प्राप्त हुन्छ, धेरै पुण्य प्राप्त हुन्छ, यो आफ्नो ठाउँमा छ। साउन महिना एउटा प्रकृतिले पनि यस्तो बनाएको हुन्छ, बर्सात धेरै हुन्छ, हरियो सागपातमा, दुधमा धेरै वात पित्त कफ जस्ता धेरै चिजहरू त्यो अति बढेको हुन्छ त्यो बेलामा। यो बेला मान्नु एक किसिमले मन्द विष नै हुन्छ दुधमा। त दुधमा विष हुन्छ, मन्द विष। अब त्यो विष पिउने सामर्थ्य हामीमा हुँदैन। विष पिउने सामर्थ्य कसमा हुन्छ? भोलेनाथमा हुन्छ। त्यस कारणले पनि भोलेनाथलाई हामी दुध चढाउने गर्छौँ, जलधारा दिने गर्छौँ, भोलेनाथको पूजा गर्ने गर्दछौँ। अत्यन्त पावन महिना यो साउन महिनालाई मानिने गर्दछ।
के छ यति बेला अन्त्यमा जो भक्तजन मन्दिर जाउँ कि नजाउँ भनेर पनि बस्नु भएको छ, तपाईँ आफैमा एउटा सात्विक व्यक्तित्व, आफैले कथा प्रवचन पनि गर्नुहुन्छ, आम भक्तजनलाई बुद्ध सामुदायिक टेलिभिजन मार्फत के भन्न चाहनुहुन्छ?
विशेष गरेर सकेसम्म त मन्दिर सधैँभरि आउने प्रयास गरौँ। साउन महिना त त्यसै पनि अत्यन्त पावन महिना छ। साउन महिनामा त एक क्षण अरू बेलामा हजुरहरूले पुरा रुद्री लघुरुद्री गर्नु र साउन महिनामा आएर एक लोटा भगवान्लाई जल चढाउनु, यो बेलाको त एक लोटा जलको अति धेरै महत्त्व छ। अरू बेलामा हजारौँ बेलपत्र हजुरले चढाउनु, तर यो बेलामा आएर एउटा बेलपत्र पनि साउनमा भोलेनाथको उपरमा चढायो भने त्यसको अनन्त फल प्राप्त हुने भएको हुनाले एक पटक भए पनि अवश्य पनि यस्ता देवालयहरूमा, भोलेनाथको तीर्थमा, धाममा अवश्य पनि आएर दर्शन गरेर पुण्य प्राप्त गर्नको लागि हार्दिक अनुरोध गर्दछु सबै भक्तहरूलाई।
विचारको लागि यहाँलाई धन्यवाद।
राधे राधे।
आदरणीय दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ विद्वत आचार्य ओम प्रकाश सुवेदीसँग। अब विशेष एउटा भजन हामी यहाँहरूको बिचमा हाम्रा कलाकार मित्रहरूले प्रस्तुत गर्नुहुनेछ, त्यो दृश्य पनि हामी तपाईँहरूलाई देखाउनेछौँ।
नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
प्रेमसँग ताली सेवा गरिदिनुहोस्। हरि बोल।
गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय। गंगाधराय शिव गंगाधराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
जय हो पशुपतिनाथ।
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय। जगदीश्वराय शिव जगदीश्वराय, हर हर भोले नमः शिवाय। जगदीश्वराय शिव जगदीश्वराय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय,
हरि बोल।
नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय, हर।
श्रावण महिनाको पावन अवसर हामीहरू सबैजना भोलेनाथको यो दिव्य नगरीमा एकत्रित भएका छौँ। आज साँच्चीकै हामी अति भाग्यशाली छौँ, जुन कि आज श्रावण महिना त्यसै पनि परम पवित्र महिना, त्यसैमा पनि आज सोमबार, त्यो माथि पनि आज नागपञ्चमी। कस्तो संयोग साँच्चीकै आज भोलेनाथको अनन्य कृपा प्राप्त भएको छ हामीमाथि। एउटा हामी सबैको भाग्यको उदय भएको छ। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च लभते पुरुषो यदा वै। अज्ञान हेतुकृत मोहमदान्धकार नाशं विदाय हि तदोदयते विवेक। साँच्चीकै हामी सबैको भाग्य उदय भएर आज यो पुण्य अवसर हामीहरूले प्राप्त गरेका छौँ। जति पनि श्रद्धालु भक्तजनहरू यो मोक्षधाम सेवाश्रममा पाल्नु भएको छ, यहाँहरू सबैप्रति हार्दिक हार्दिक स्वागत व्यक्त गर्दछौँ। हामी सागर प्रभो दीनद्वार महायोगी कृपां कुरु मनोपरि। जब हामी मन्दिरमा आउँछौँ, जब भोलेनाथको यो धाममा आउँछौँ, हे भगवान, हामीले अरू केही जानेकै छैनौँ, हामीमा ज्ञान छैन, हजुरलाई पूजा गर्नको लागि धेरै मन्त्रहरू हामीले केही जानेका छैनौँ। बस एक मात्र हजुरको अगाडि आएर दुई हात जोडेर नतमस्तक भएर शरणमा परेका छौँ। भगवान, शरणमा परेकालाई हजुरले ग्रहण गर्नुहोला। भोले भोलेनाथको श्रवणं कीर्तनं चैव स्मरणं सेवनं तथा
जय।
लागि जुन 9वटा मार्गहरू भागवतले पनि त्यही मार्ग बताउँछ, शिवपुराणले पनि त्यही मार्ग बताउँछ। भक्तजनहरू के के हुन् त तिनीहरू भन्दाखेरि श्रवणम कीर्तनम चैव स्मरणम सेवनम तथा। सबैभन्दा पहिला हामीले भगवानको कथा सुन्ने, भगवानको भजन सुन्ने, भगवानका गुणानुवादहरूलाई सुन्ने र आफ्नो जीवनलाई कृतार्थ गर्ने। त्यसपछि हामीहरूले स्मरणम, त्यही सुनेका कुराहरूलाई स्मरण गर्ने, एकान्तमा बस्ने, भगवानको त्यो दिव्य छविको आफैभित्र स्मरण गर्दै जाने, भगवानका ती लीलाहरूलाई स्मरण गर्दै जाने आदि कर्महरू यदि हामी गर्दै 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 जब जान्छौँ, त्यसपछि बिस्तारै बिस्तारै भगवानको त्यो कृपा रूपी दृष्टि हामीमाथि परिरहेको हुन्छ। श्रद्धालु भक्तजनहरू।
आदरणीय दर्शक महानुभाव, हामीले मुक्तिनाथ धाम, पर्रेाहा परमेश्वर ज्योतिर्लिङ्ग धाम र सँगै यो मोक्षधामको दृश्य यहाँहरूलाई देखायौँ। र विशेष गरी श्रावणी मेला, श्रावण महिना भगवान भोले बाबाको प्यारो महिना र अझै सोमबार भक्तजनहरू श्रावण महिना विभिन्न मठ मन्दिर गएर जलार्पण गर्ने, शिवलिङ्गमा जलार्पण गर्ने प्रचलन छ। र आज हामीले विशेष गरी यो मोक्षधाम स्थलको पनि दृश्य यहाँहरूलाई देखायौँ। विशेष छायाङ्कनमा साथ दिने नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै म खेमराज रेग्मी पनि यहाँहरूबाट बिदा चाहन्छु। जय भोले बाबा।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। रामेश्वराय शिव रामेश्वराय,